ताण्डव, तथ्य सत्यको खोजीमा।
नमस्कार, स्वागत छ ताण्डव न्युजमा। यति बेला हामी छौँ पोखरा लेक साइड। भर्खरै कास्की प्रहरीले होटल क्रिस्टल प्यालेसबाट 9 जना पक्राउ गरेको छ। यही होटल हो जहाँ 9 जनाले, यही रुम हो, यही कोठा हो जहाँ 9 जनाले यो रुम बुक गरेर तास खेलिरहेका थिए। उनीहरूले चली फलास खेलेका थिए। 1000 रुपियाँ बोट र त्योभन्दा धेरै चल्ने आफआफ्नो गच्छे अनुसार। भर्खरै कास्की प्रहरीले यहाँबाट 9 जनालाई 10 लाखभन्दा बढी रकमसहित पक्राउ गरेर लगेको छ। यति बेला हामीलाई जानकारी पाएपछि हाम्रो ताण्डव टिम यहीँ घटनास्थलमा आइपुगेका छौँ। यसबारेमा तयार पारेको यो रिपोर्ट अबको क्रममा।
कार्तिक 9 गते अर्थात् काग तिहारको दिन ताण्डव न्युजमा फोन आउँछ। रातिको करिब 9:30 बजेतिर लेकसाइडका स्थानीयले गरेको फोनको आधारमा हामी पहाडी मार्गमा रहेको होटल क्रिस्टल प्यालेसमा पुग्छौँ। होटल अघि प्रहरीको भ्यान, बाहिर गेटमा सिभिल प्रहरी, त्यसैगरी कोठा नम्बर 413मा होटल सञ्चालक सहित 9 जना जुवाडे हतकडी लगाएको अवस्थामा देखिन्छन्। प्रहरीले केही व्यक्तिहरू लाखौँ रुपैयाँको जुवातास खेल्दैछन् भन्ने सूचना पाएपछि छापा हान्न पुगेका थिए। जिल्ला प्रहरी कार्यालयमा एसपी दानबहादुर कार्की आएपछि होटलबाट जुवाडे समातिएको यो पहिलो घटना हो। कास्की प्रहरीको टोलीले 9 जना सहित 10,58,510 रुपैयाँ बरामद गरेको छ। ती जुवाडे मध्ये पटके अर्थात् यसभन्दा अघि पनि जुवा तासमै पटक पटक पक्राउ परेका व्यक्ति पनि थिए। हामी त्यहाँ पुगेर भिडियो लिँदै थियौँ। ती व्यक्तिले होटलको क्यामेरामा सेलिब्रेटीले हात हल्लाए जसरी हात हल्लाउँदै निस्किए। त्यति मात्र होइन, ताण्डव न्युजको क्यामेरामा हात लाँदै यस्तो खिचेर केही हुँदैन भन्दै दम्भका साथ आफू पटके भएको परिचय दिँदै थिए। सो स्थानबाट सर्लाही घर भई पोखरा 6 बस्ने होटल क्रिस्टल प्यालेसका सञ्चालक वर्ष 39का छवि पौडेल, पोखरा 23 बस्ने वर्ष 42का ठाकुर गुरुङ, पोखरा 17 बस्ने वर्ष 44का बमबहादुर थापा, स्याङ्जा घर भई हाल पोखरा 17 बस्ने वर्ष 34का सूर्य छेत्री, स्याङ्जा घर भई पोखरा 26 बस्ने वर्ष 34का गुमबहादुर गुरुङ, पोखरा 3 बस्ने वर्ष 31का रोहित घले, पोखरा 1 बस्ने वर्ष 35का श्याम श्रेष्ठ, पर्वत घर भई पोखरा 15 बस्ने वर्ष 40का गणेश बहादुर मल्ल र मुस्ताङ घर भई पोखरा 27 बस्ने वर्ष 30का नवीन गौचन पक्राउ परेका हुन्। सूचनाको आधारमा जुवाडे पक्राउ गरिएको र अनुसन्धान अघि बढेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा डीएसपी राजकुमार केसीले बताएका छन्।
मिति 2076 कार्तिक 9 गते पोखरा महानगरपालिका वडा नम्बर 6 मा रहेको होटल क्रिस्टल प्यालेसमा चाहिँ जुवा खेलाइरहेको भन्ने स्थानीयबाट सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा प्रहरी टोली खटिएर गएको थियो र त्यो होटलको एउटा कोठामा जुवा खेलिरहेका नौजना, विभिन्न नौजना व्यक्तिहरूलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ र उनीहरूबाट बरामद हुन आएको रकम 10,58,510 रुपियाँ पनि बरामद गरेर कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइएको छ।
सर, जस्तो कि होटल सञ्चालकले नै खेलाएको भन्ने आयो एउटा, र प्रहरी त्यहाँ पुगिरहँदा होटल सञ्चालकले सतर्क हुन फोन पनि गरेको माथि भन्ने कुरा आएको छ नि, यो के हो सर?
अब हामी के भन्छौँ भने कुनै पनि अपराधमा संलग्न जो जो छन्, जुन जुन लेभलका छन्, जो जो भए पनि कानुन बमोजिम कारवाही हुन्छ। त्यसको लागि हामीले अनुसन्धान गरिरहेका छौँ। अनुसन्धानले के देखाउँछ त्यो अनुसार कारवाही हुन्छ।
ताण्डव, तथ्य सत्यको खोजीमा। www.tandavnews tandavnews.com। शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय र सन्तुलित खबर ताण्डव न्युज।